NIC Asia presents AP Talk Time. Title sponsor
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
Brought to you by विश्वास लिन्छौ, विश्वास दिन्छौ, प्रभु ब्याङ्क।
दर्शकवृन्द नमस्कार। एपी टक टाइमको यो नयाँ अध्यायमा हार्दिक स्वागत छ। म मोहराज शर्मा। विभिन्न समसामयिक चासो, चिन्तन र सरकारका विषयमा केन्द्रित रहेर गरिने दैनिक संवाद श्रृङ्खला अन्तर्गत आज हामीले राष्ट्रिय प्रजातन्त्र पार्टीको आगामी रणनीति लगायतका विषयमा संवाद गर्दैछौँ। पछिल्लो समय फागुन 6 गते प्रजातन्त्र दिवसको सन्दर्भमा फागुन 6 गते पूर्व राजा ज्ञानेन्द्र शाहले एउटा भिडियो वक्तव्य जारी गरिसकेपछि राष्ट्रिय प्रजातन्त्र पार्टी जो राजसंस्था पुनर्स्थापनाको मागलाई प्रमुख एजेन्डाको रूपमा लिएर संसदमा, सडकमा आफ्ना कार्यक्रम, अभियान, सङ्घर्ष गर्दै आइरहेको छ। पूर्व राजा ज्ञानेन्द्र शाहको त्यो वक्तव्य पछाडि अलि बढी हौसिएको छ र विभिन्न ठाउँमा कार्यक्रमहरू पनि हुँदै गइरहेको देखिन्छ। पछिल्लो समय ऊ आफैले पनि भण्डाफोर अभियान भनेर विभिन्न प्रदेशमा प्रदेश स्तरीय ठुलो कार्यक्रम पनि गरिरहेको छ र पछिल्लो समय गतिविधि बढ्दो छ। हिजो मात्रै पनि काठमाडौँमा मोटरसाइकल र्यालीको आयोजना गरिएको थियो र यसै सन्दर्भमा आउँदो यो फागुन 25 गते चाहिँ काठमाडौँमा एउटा बृहत आमसभाको पनि आयोजना गरिएको थियो। तर त्यो आमसभा चाहिँ पूर्व राजा ज्ञानेन्द्र शाह पोखराबाट आउने कार्यक्रम भएपछि आमसभा स्थगित गरिएको छ र विमानस्थलमा नै उहाँलाई स्वागत गर्ने भनेर एउटा अपिल जारी गरेको छ। आज हामी राष्ट्रिय प्रजातन्त्र पार्टीका यिनै विषयवस्तुमा केन्द्रित रहेर संवाद गर्दैछौँ। हामीसँग हुनुहुन्छ राप्रपाका महामन्त्री कुन्ती शाही। स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
अब सन्दर्भ प्रसङ्ग मैले उठान गरिहालेँ होइन, विषय प्रसङ्ग यही हो।
हजुर,
तपाईँहरूको चाहिँ आउँदो कार्यक्रम, यो अहिले चाहिँ चलिरहेको कार्यक्रम के हो? राज संस्था पुनर्स्थापनाको माग भनेर चाहिँ तपाईँहरूको आन्दोलन अब पहिल्यैबाटको मूल एजेन्डा, तर पछिल्लो समय चाहिँ पोखराको भिडियो सन्देश, पूर्व राजाको भिडियो सन्देश पछाडि तपाईँहरूमा अलि बढी उत्साह देखिन्छ। के छ तपाईँहरूको कार्यक्रमहरू, रणनीति अबको के हो, स्ट्राटेजी?
राष्ट्रिय प्रजातन्त्र पार्टीको कार्यक्रम त विगतका दिनदेखि नै हामीले आफ्ना एजेन्डाका पक्षमा विभिन्न कार्यक्रम गर्दै आइरहेका थियौँ र अहिले बदलिँदो परिस्थिति, विशेष रूपमा राजा ज्ञानेन्द्र सरकारबाट प्रजातन्त्र दिवसको पूर्व सन्ध्यामा फागुन 6 गतेको शुभकामना वक्तव्य पछिको राष्ट्रिय प्रजातन्त्रको भूमिकाको चासोको विषयमा आम जनताहरू शुभेच्छुकहरूले हेरिरहेको र एकदम हामीलाई चाहिँ के गर्दैछ भन्ने प्रश्न गराइ धेरैबाट छ। हाम्रो कार्यक्रम हुन त राजा ज्ञानेन्द्र सरकारबाट शुभकामना दिनुभन्दा अगाडि नै हामीले तय गरेका थियौँ। हाम्रो केन्द्रीय कार्य समितिको बैठकबाट 7वटा प्रदेशमा अहिलेको सरकार, अहिलेसम्मको सरकारले गरेका गतिविधिहरू, देशभित्र भएको विशेष रूपमा भ्रष्टाचारको भण्डाफोर र यो बेथिति र कुशासनका विरुद्धमा जनतालाई जनजागरण गर्ने हाम्रो अभियान 7वटा प्रदेशमा विरोध सभाबाट हामीले गर्ने भनेका थियौँ। त्यसपछि युवाहरूमा मोटरसाइकल र्याली भन्ने बित्तिकै सहभागिता युवाहरूको बढी हुन्छ। युवाहरूलाई पनि यो विषयमै हाम्रो यो अहिले मैले जुन भने त्यो विषय आफ्नो मूल एजेन्डाको विषयमा पुनर्स्थापित गर्नका विषयमा प्रमुख सधैँ भइरहन्छ र विशेष रूपमा यो भ्रष्टाचारका विरुद्धमा र कुशासनका विरुद्धमा मोटरसाइकल र्याली पनि हामीले विशेष सहरहरूमा गर्ने भनेर हामीले त्यो बेला नै घोषणा गरेको हो आन्दोलन परिचालन समितिद्वारा। र हामीले आन्दोलन परिचालन समितिद्वारा अहिले मोटरसाइकल र्याली धनगढी, पोखरा, नेपालगञ्ज हुँदै हिजो मात्र यहाँ सबै एकदम विराट ठुलो मोटरसाइकल र्याली हामीले समापन गऱ्यौँ। र अब हाम्रो अझै कर्णाली प्रदेशमा, मधेसमा अझै हाम्रो र काठमाडौँमा हामीले 25 गते विरोध सभा गर्ने भनेका थियौँ। त्यो विरोध सभा राजा ज्ञानेन्द्र सरकार पोखराबाट काठमाडौँ सवारी हुने भएको हुनाले हामीले अहिले त्यसलाई स्थगन गरेका छौँ। स्थगन हो हाम्रो त्यो। त्यसैले 26 गते सुर्खेतमा फेरि कर्णालीको प्रदेशको प्रमुख केन्द्र सुर्खेतमा मोटरसाइकल र्याली गर्दैछौँ भने 27 गते हामीले विरोध सभा गर्दैछौँ र वीरगञ्जमा नि त्यही किसिमले हुँदैछ।
यसभन्दा अगाडि पोखरामा पनि ठुलो कार्यक्रम भएको थियो क्यारे होइन?
हो
पोखरामा भयो। तपाईँको यत्रो यत्रो चाहिँ ठुला प्रादेशिक स्तरीय कार्यक्रम सञ्चालन, अब भण्डाफोर अभियान भनेर भन्नुभएको छ, विभिन्न ठाउँमा सञ्चालन भइरहेछन्।
हो हो हो।
अनि ज्ञानेन्द्र शाह पोखराबाट आउने भनेपछि चाहिँ किन त्यत्रो कार्यक्रम स्थगितै गर्नुपर्ने के कारण भयो?
होइन, कारण भनेको हामीले पनि राजा पोखराबाट यो बदलिदो परिस्थितिमा जसरी काठमाडौँमा प्रवेश गर्दै विपक्षन छ त्यो विषयमा स्वागतका लागि पनि हो।
एक हिसाबले उहाँ चाहिँ आफ्नो देशाटन तीर्थाटन लगायत थुप्रै सन्दर्भमा देश आउजाउ गरिराख्नुहुन्छ, अनि त्यत्रो यत्रो महत्त्व दिनुपर्ने के कारण छ र अहिलेलाई चाहिँ उहाँ पोखराबाट काठमाडौँ आउँदै हुनुहुन्छ, के त्यति ठुलो महत्त्वपूर्ण कुरा भएर त्यो
हामीले बोकेको विचारको लागि त्यो महत्त्वपूर्ण पनि हो।
आमसभा नै स्थगित गरेर अब एयरपोर्टमै स्वागत गर्ने भनेर पुरै तामझाम छ।
हो, सहभागी स्वागत गर्ने भन्ने हामीले हिजो निर्णय गरिसकेका छौँ पदाधिकारी बैठकद्वारा।
तपाईँले जस्तो यो राज संस्था पुनर्स्थापनाको माग गर्ने तपाईँहरू हुनुभयो, त्यस पछाडि चाहिँ अरू केही शक्तिहरू पनि छन्, दुर्गा प्रसाई लगायत अब राप्रपा नेपाल पनि भयो, अब एजेन्डा जस यस्तै यस्तै छन्, मिल्छन् होइन, तर तपाईँहरू किन एकट्ठा हुन सक्नुहुन्न?
हो हो हजुर हजुर। होइन, समान विचार भएका दलहरू खोल्न सक्ने अधिकार सबैसँग छ, त्यो खोल्ने अवस्था हुन्छ। त्यो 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 विचारलाई कसैले नि किन खोलिस् भन्ने प्रश्न जन्माउन आफैमै पनि अनुचित हुन्छ जस्तो लाग्छ। तर पनि अहिलेको बदलिदो परिस्थितिमा राष्ट्रवादी होइन, प्रजातन्त्र प्रेमी, देशभक्त, यो कुशासनका विरुद्धमा धर्म संस्कृतिलाई संरक्षण गर्ने समान हामीले बोकेको विचार राजासहितको प्रजातन्त्र, सर्वधर्म सह अस्तित्व, पूर्ण धार्मिक स्वतन्त्रता सहितको सनातन हिन्दू राष्ट्रको विचार अनि सङ्घीयता खारेज, प्रदेश खारेज गरेर अधिकार सम्पन्न स्थानीय स्वायत्त शासन भन्ने यो मूल विचार बोक्ने समान विचारका पार्टीहरू अब एक ठाउँमा आएर यो बदलिदो परिस्थितिमा मोर्चाबन्दी गरेर सडकबाट आफ्ना गुमेका विचारहरूलाई पुनर्स्थापित गर्ने यो असाध्यै उचित समय हो। यो समयलाई मध्यनजर गरेर हिजोको मोटरसाइकल र्यालीमा पहिलो सन्देश गएको छ, राष्ट्रवादीहरू एक भए है भन्ने सन्देश हिजोको मोटरसाइकल र्यालीले दिएको छ। किनभने त्यहाँ तपाईँले दुर्गा प्रसाईलाई पनि देख्नुभयो, अरू राजावादी सङ्घ संस्थाहरू धेरै साथीहरू पनि त्यहाँ आउनुभएको थियो। धर्म संस्कृतिलाई सुरक्षा गर्नुपर्छ, रक्षा गर्नुपर्छ भन्ने सङ्घ संस्था र व्यक्तिहरू पनि समावेश हुनुभएको थियो। त्यो कारणले गर्दा यो मोर्चाका साथ हामी अहिले फागुनभरि आफ्नो ढङ्गले हामीले कार्यक्रम गरिरहेछौँ। चैतमा मोर्चाबन्दी गरेर काठमाडौँ केन्द्रित हामीले सडक आन्दोलनै गर्दैछौँ।
अब लोकतन्त्र सबै व्यवस्थाहरूमा, राजनैतिक प्रणालीहरूमा विश्वकै एउटा उत्कृष्ट प्रणाली मानिन्छ। यो अभ्यासहरूमा त्यो देखिन्छ होइन। हामी पनि निकै ठुलो सङ्घर्ष, लामो एउटा राजनैतिक इतिहासपछि हामीले यो प्रणालीमा छौँ, जहाँ चाहिँ जनताको शासन, जनताको आफ्ना कुराहरूलाई उठान गर्ने, जनताकै कुराहरूको प्राथमिकता हुने भन्ने यो प्रणालीलाई शुद्धिकरण होला, प्रणालीलाई व्यवस्थित गराउने कुरा होला। अब चाहिँ एक हिसाबले इतिहासमा लामो कालखण्ड हामीले राज संस्था भोग्यौँ, बेहोर्यौँ होइन, त्यो एउटा प्रक्रियाबाट चाहिँ समन भइसकेको व्यवस्थालाई फेरि किन चाहियो? यो अहिलेको व्यवस्थालाई शुद्धिकरण गर्ने होला नि। तपाईँको यो राजनैतिक नारा मात्रै हो कि यो फेरि अब यो अन्य दलहरूले यो दिवा सपना हो भनेर भनिरहेका हुन्छन्, भनेर देखिन्छ होइन। फेरि तपाईँले भने जस्तै सजिलो पनि देखिँदैन होइन। तपाईँले जुन नारा एजेन्डा गर्नुभएको छ तर त्यो त्यति धेरै सजिलो सहज रूपमा त देखिँदैन। कुनै चमत्कारिक रूपमा केही भयो अथवा त्यस्तो कुनै कायापलट भयो भने मात्रै होला होइन, नभए भने सरल रूपबाट तपाईँका यस्ता आमसभा अभियानहरू यस्ता यस्ता गतिविधिबाट त्यो कुनै त्यस्तो सरल देखिँदैन। त्यो दिवा सपना जस्तो लाग्ने कुरालाई तपाईँले कसरी एजेन्डा बनाइराख्नु भएको छ? यसको औचित्य के हो, सार्थकता के हो? यो प्रणालीमा पो शुद्धिकरण गर्नुपर्ने होला, त्यसको पो लडाइँ गर्नुपर्ने होला नि, होइन र?
हो, लोकतन्त्रको भन्नुहोस् या प्रजातन्त्रको भन्नुहोस्, त्यसको विकल्प हुँदैन। अहिलेको 21औं शताब्दीमा त्यसको विकल्प राष्ट्रिय प्रजातन्त्र पार्टीले खोज्या होइन। अहिलेको विकल्प गणतन्त्रका नाममा जुन किसिमले ठगतन्त्र, भ्रष्टाचार तन्त्र, आसेपासे र आफू आत्मकेन्द्रित आफूमा मात्रै सेटिङबाट कानुन बनाउने कुशासनका विरुद्धमा राष्ट्रिय प्रजातन्त्र पार्टीले अहिले होइन नि। भविष्य मलाई लाग्छ दलहरूले दिवा सपना भन्दा तपाईँहरूले दिवा सपना भन्ने जुन प्रश्न गरिरहँदा 62-63को काङ्ग्रेस र एमालेहरूले सडकमा आन्दोलन गरिरहँदा ए यिनीहरूले पनि यो सक्छन् होला त भन्ने प्रश्नहरू जन्मिन्थे होइन, जन्माइन्थ्यो। अहिलेको परिस्थिति भनेको धेरै फरक परिस्थिति हो। राष्ट्रिय प्रजातन्त्र पार्टीले यो शासन प्रणाली जुन किसिमको छ लोकतन्त्र र प्रजातन्त्रको विरुद्धमा होइन, राजासहितको प्रजातन्त्र नै यो मुलुकलाई स्थायी शान्तिको आधार हो, यो मुलुकको समृद्धिको आधार हो, यो मुलुकको राष्ट्रिय एकता र अखण्डताको प्रमुख आधार हो भन्ने राष्ट्रिय प्रजातन्त्र पार्टीको प्रस्ताव हो होइन। त्यो नै सार्थकता हो, त्यो नै हाम्रो बुझाइ हो। त्यो बिना यो मुलुकको अस्तित्व, जसरी हाम्रा पुर्खाहरूले हामीलाई विरासतमा सिङ्गो नेपाल छोडेका छन् नि, त्यही नेपाल छोड्न सक्ने प्रणाली भनेकै राजासहितको प्रजातन्त्र हो। प्रजातन्त्र भनेको जनताका लागि जनताद्वारा जनताले नै गर्ने शासन होला नि। जनताका लागि जनताद्वारा जनताले गर्ने शासनभित्र अहिले को जनताले गरिराख्नु भएको छ? भोट लिएर किनेर भोट लिएर गरिब जनताका नारालाई चाहिँ शब्द जाल बनाएर अनि आफू केन्द्रित, परिवार केन्द्रित र पार्टीभित्रका केही व्यक्तिहरू केन्द्रित मोटाउने भ्रष्टाचार गर्ने केन्द्रको रूपमा प्रजातन्त्रलाई भन्ने हो भने यो नेपालमा त प्रजातन्त्र त हेर्नुहोस् आएकै छैन। जनताका लागि के गर्यौँ भन्ने कुरा देखाउनु पर्यो नि। गरिदिएको भए आज 60,000 युवाहरू विदेशमा अर्काको मुलुकमा श्रम बेचेर आफ्नो परिवारलाई पाल्ने वातावरण किन सिर्जना भएको छ? श्रम बेचेर आफ्नो परिवारको स्वास्थ्य र रोजगारीका लागि विदेश किन आफ्नो श्रम बेचिरहेको होला त?
होइन,
त्यो प्रश्न गरे होइन र?
तपाईँ व्यवस्थामा शासन तहको त्यो नेतृत्वमा अथवा राज संस्थाकै भनौँ न राजासहितको भनेर भनिराख्नु भएको छ नि। हिजो राजा हामीले भोग्या होइन र? कति लामो समय नेपालको ठुलो कालखण्डमा हामीले राज संस्था बेहोरेको होइन र?
हो त, हो त, हो त, हो त,
राज संस्थामा तपाईँ आजको अवस्था आज मात्रै जस्तो यो व्यवस्था परिवर्तन भएपछि बिग्रेर बर्बादै भयो होइन, यसको जग त राज संस्था पनि त हो नि होइन?
हो त, होइन नि, होइन नि।
राज संस्था त्यो लामो लामो कालखण्डमा हामी के पायौँ?
एउटा कुरा हेर्नुहोस्, त्यसैले एनालाइसिस असाध्यै हल्का किसिमले हामीले गर्ने बानी छ नेपालीहरूको, त्यसरी हुँदैन। तपाईँलाई थाहा छ राज संस्था भइरहँदा यो राष्ट्रको अस्तित्व 1825बाट सुरु हुँदा 64-65मा हामीले विदेशी ऋण हामीसँग कति थियो थाहा छ? 3.5 मात्रै खरब थियो। त्यसपछि 18 वर्ष एकैछिन 239 वर्षको दौरानमा 3.5 खरब मात्र बजेट लिने ऋण लिएर देश चलाउने प्रणाली ठिक कि 18 वर्षको बिचमा 26 खर्ब बजेट लिएर पनि विकासको लागि छोडिदिनु, विकासका लागि होइन, तलब भत्तामा पालिदिनु पर्ने गरिब नेपाली जनताले, ऋण जनताले बोकिदिनु पर्ने शासन प्रणालीलाई बोकिरह्यो भने कतै यो देशको राष्ट्रिय अस्तित्व बचाउन हामी सक्छौँ?
तपाईँले
प्रश्न त्यहीँनेरि हो, त्यहीँनेरि हो। राजा एकैछिन राजा सहितको प्रजातन्त्र जुन 46 सालपछिको तपाईँले कालखण्ड हेर्नुभयो भने राजाले शासन गरेका थिए, दलहरूले गरेका थिए।
त राजा
जिडिपी हेर्नु भएको छ एकैछिन, होइन एकैछिन, पञ्चायतमा जब राजा महेन्द्रले 28 सालसम्म शासन गरिरहँदाका त्यो बेलाका पञ्चशील सिद्धान्तहरू होइन, यो हाम्रो परराष्ट्र नीतिका विषयमा शान्ति क्षेत्रका प्रस्तावहरू होला, त्यो बेलाका पञ्चायतमा राजा महेन्द्रले शासन गर्ने बेला प्रजातन्त्रका केही वाक स्वतन्त्रताका कुराहरू गरिन्छन् अहिले। त्यो बेलाको योजना नीतिहरू, विकासको नीतिहरू अहिले पनि हामीले लागू गरेका छौँ। त्यो नीति नभएको भएको भए त देश त कहाँ पुग्थ्यो होला र अहिले, होइन?
ल ठिक छ, ल ठिक छ।
अनि एकैछिन एउटा प्रश्न म सकिहालौँ। अनि 46 सालपछि यिनै दलहरूका नेताहरूले र दलले हामीले राज्य गरे होइन र? गरे हो नि।
माथि नेतृत्वमा त राजतन्त्रै त थियो त, राजतन्त्र एक हिसाब
51 होइन, त्यसैले होइन, त्यसैले जिडिपी हेर्नुभयो भने त्यो बेलाको हाम्रो आर्थिक पक्ष व्यक्तिको अर्थ ऊ हेर्नु के अरे अवस्था हेर्नुभयो भने त्यो बेला बढी नै थियो। महाराज यो हेर्नुहोस्, अहिलेको अवस्था हेर्नुभयो भने खिस्केको छ के, हामी धेरै गरिब भइसकेका छौँ, तर ऋण लिने, कर उठाउने गरिब जनताबाट, अनि हामी गरिब र भ्रष्टाचारी जनता बनिदिनु पर्ने, त्यही नै हो सार्थकता अहिलेको।
म्याडम, जस्तै यहाँभित्र यो परिवर्तन पछाडि पनि यहाँभित्र शासन सत्तामा रहनेहरूका कमजोरी होलान्, उनीहरूले निम्ताएको व्यथितिले निम्ताएको निराशा होला, त्यहाँभित्र थुप्रै व्यथिति होला, थुप्रै प्रदूषण होला, नागरिकको गुनासो छ होइन।
हजुर
तर उन्नत व्यवस्था यही प्रणालीमा समेटियो भयो नि त राजा ज्ञानेन्द्र पनि। अब आवधिक निर्वाचन हुन्छ, निर्वाचनमा तपाईँ जस्तो चाहिँ एक हिसाबले ल राजा चाहियो भन्ने अथवा उहाँहरूलाई बोकेर हिँड्ने दलहरू समूहहरू हुनुहुन्छ होइन।
हो त, हो त, हो त, हो त, हो त, हो त।
चुनावमा आयो हुँदैन, चुनावमा आयो हुँदैन, चुनावमा आएर चाहिँ अनि आफ्नो नेतृत्व ल ल जनता नै पक्षमा छन् भन्ने त्यहीँ देखिन्छ नि, हुँदैन?
म एउटा भनौँ तपाईँलाई, क्लियर गरौँ है यो विषयमा।
भनौँ न।
राष्ट्रिय प्रजातन्त्र पार्टीको लागि राजा हामीले खोज्या होइन। राष्ट्रिय प्रजातन्त्र पार्टीले राजा खोजेको भए, हामीले आफ्नो मात्रै राजा बनाउन खोजेको भए त यही व्यवस्थालाई आफ्नो बनाएर लुटतन्त्र मचाइहाल्थ्यौँ नि।
होइन, लुटतन्त्र होइन, लुटतन्त्र शुद्धिकरण होला नि, शुद्धि नै व्यवस्थाको कुरा कहाँ आयो?
लुट्थे, लुट्नका लागि हो र एकैछिन, होइन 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 होइन, एकैछिन लुट्नका लागि हो र यो व्यवस्था?
व्यवस्था त हामीले व्यवस्थालाई शुद्धिकरण गर्नुपर्ने होला नि।
व्यवस्थै हो नि, होइन नि। कसो मलाई भनिदिनुहोस् न, मलाई भनिदिनुहोस्।
व्यवस्था नै लुटतन्त्र हुन्छ र व्यवस्था नै लुटतन्त्र, व्यवस्था खराब हुन्छ?
हो हो, होइन व्यवस्था नै खराब भयो अब, किन भन्नुहोस् न, किन भयो मलाई सोध्नुहोस् न।
हुँदैन नि त। व्यवस्था कसरी खराब हुन्छ? त्यसलाई शुद्धिकरणको कुरा होला नि त।
तब हो
त्यहाँभित्रका ती सबै व्यथितिहरू प्रदूषणहरू हटाउँदै त्यसलाई शुद्धिकरण गर्ने, त्यसलाई राम्रो अभ्यास गर्ने होला नि त।
हो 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 छ नि, हो नि।
व्यवस्था खराब हुन्छ र कहाँ हुन्छ व्यवस्था खराब?
सङ्घीयता यो देशले धान्न सक्छ?
त्यहाँभित्र
प्रजातन्त्र हेर्नुहोस्, दलहरूलाई निषेध गरेर हामीले राजासहितको प्रजातन्त्र किन भन्यो होला? प्रजातन्त्रको परिभाषा हामीलाई सिकाउने उल्टो होइन होइन, प्रजातन्त्रको परिभाषा उल्टो सिकाउने नेपाली जनतालाई दलतन्त्र होइन नि प्रजातन्त्र भनेको, थालुतन्त्र होइन नि प्रजातन्त्र भनेको।
हामी
जनताको लागि जनता, जनताले गर्ने शासन व्यवस्था भनेको कतिखेर भयो जनताका लागि। अहिले आज जनता उपचार गर्न नपाएर मृत्युवरण गरिरहेको छ, खान नपाएर आफ्नो परिवारलाई पाल्न नसकेर विदेशमा युवाहरू भौतारिरहेका छन्, अनि यसलाई प्रजातन्त्र भन्ने?
त्यही भएर त शुद्धिकरण जरुरी छ।
एकछिन प्रजातन्त्रको जननी, एकैछिन प्रजातन्त्रको जननी बेलायत होला नि।
हामी अन्त्यमा छौँ
बेलायतलाई प्रजातन्त्र भएका राष्ट्रहरूले बेलायत एउटा जननीको रूपमा लिन्छ नि, त्यहाँ राजासहितको प्रजातन्त्र छैन। अनि के बनाइयो? राजासहितको प्रजातन्त्रमा बोल्नै पाइन्न, दल खोल्नै पाइन्न भन्ने हो र?
होइन। राजतन्त्र भएर, राजतन्त्र समाप्त भएर पनि राम्रो विकास गरेका अथवा विकास समृद्धि, त्यो अमन चैन सबै ढङ्गबाट समृद्धि भएका मुलुक पनि त छन् नि।
मलाई देखाइदिनुहोस् त कतिवटा मुलुकहरू छ, अभ्यासहरू देखाइदिनुहोस् त।
त्यस्ता अभ्यास छन् नि। राजतन्त्रको समाप्ति पछाडि उनीहरूले चाहिँ एउटा त्यो,
एउटा तपाईँ नजिकै धेरै टाढा नजाऊ, कम्बोडियामालाई हेर्नुहोस् न, कम्बोडियाको राजालाई फालेर राजाको त्यत्रो गर्दा पनि राजा दर सन्तान कहाँ छ के छ भनेर चाहिँ खोजेर विदेशबाट त्यसको जिन ल्याएर आज कम्बोडियामा पनि केही न केही त्यसको अंशले राज्य होइन चलाइदिनु पर्यो भनेर खोजेर ल्याएको होइन। त्यो मात्र होइन, बेलायतमा पनि 11 वर्षपछि राजालाई काटेर चौरीमा राखेर उत्सव मनाएको देशले 11 वर्षपछि राजालाई फेरि खोजेर त्यहाँ पनि राजाको जिन खोजेर ल्याएर स्थापित गरेर अनि देशलाई समृद्धि बनाएको होइन।
अब हामी अन्ततिर छौँ। अब तपाईँहरूको पार्टीको एक हिसाबले आकारै हेर्ने हो भने पनि पछिल्ला चुनावमा कमजोर हुँदै खस्किँदै साँगुरिँदै गएको छ होइन। यो कुनै समय चाहिँ राप्रपाप्रतिको एउटा आकर्षक लगाव थियो, यो परिवर्तन पछाडि पनि होइन देखिन्थ्यो, तर पछाडि तपाईँहरूभित्र पनि आफैमा छिन्नभिन्न हुने, विभाजित हुने, साँगुरो हुँदै हुँदै गइरहेछ होइन। अनि तपाईँहरूले चाहिँ अब यो अभियान चलाइराख्नु भएको छ, यो यहाँ गन्तव्यमा पुग्ने त्यो सार्थकता अब त्यो के देखिन्छ, तपाईँले के सम्भावना देख्नुहुन्छ र तपाईँको आउँदो रणनीति के हो, एकदमै संक्षेपमा भनिदिनु होला।
एकदम सही, यो आवश्यकता हो होइन। 15 अरब एक वर्षमा तलब भत्तामा खर्च गरेर यो सेतो हात्ती सङ्घीयता पाल्न सकिँदैन, ऋण ल्याएर तलब भत्ता खुवाएर सङ्घीयता पाल्न सकिँदैन। यो भने राष्ट्रिय अस्तित्वमा अब चाँडै नै काहीँ न काहीँ धावा बोलिन्छ, पहिलो। अर्को कुरा हाम्रो रणनीतिका कुरा छोडिदिनुहोस्, राष्ट्रिय प्रजातन्त्र पार्टीले हाम्रो लागि होइन राजा चाहिएको भनेको यो मुलुकमा राष्ट्रिय एकताको लागि, यो मुलुकको रक्षाको लागि, यो मुलुकको भूगोलको लागि, यो मुलुकको राष्ट्रिय एकता र अखण्डताको लागि, यो मुलुकको समृद्धिको लागि, यो मुलुकको जनताको अनुहारमा हाँसो र खुसी ल्याउनका लागि राजासहितको प्रजातन्त्र अनिवार्यता हो। यो छोडिदिनुहोस्, यो हाम्रा राष्ट्रिय प्रजातन्त्र पार्टी भोलि राजासहितको प्रजातन्त्र आउँदा ठुलो पार्टी बन्छ या बन्दैन, नरहन सक्छ सक्दैन, त्यो छोडिदिनुहोस् कुरा। दलहरू रहन्छन्, शासन व्यवस्था नेपाली जनता छोरी र छोराहरूले गर्ने हो होइन। हाम्रो रणनीति भनेको यो बेला सबै राष्ट्रवादी, प्रजातन्त्र प्रेमी, न्याय प्रेमी जो एउटा यो व्यवस्थाबाट आतङ्कित भइरहेका छन्, निराश भएका युवाहरू छन्, सबैलाई धर्म संस्कृतिलाई सहितको पहिचानको खोजी गर्ने, सबैलाई आफ्नो मौलिकता, मेरो मौलिकतालाई पैसामा बेच्यो, मेरो मौलिकता बचाउनु पर्छ भन्ने समुदाय व्यक्ति सबैलाई एक ठाउँमा ल्याएर मोर्चाबन्दी गरेर चैतमा आन्दोलनबाट यो व्यवस्था फाल्ने हो। तर फेरि तपाईँले भनेकै असाध्यै सुदृढीकरण भएको लोकतन्त्र नै ल्याउने हो। त्यो लोकतन्त्रभित्र राजादेखि माओवादीसम्म अड्ने व्यवस्था हो कि, तर प्रदेश र सङ्घीयता पाल्न सकिँदैन।
हस्
स्वायत्त अधिकार सम्पन्न स्थानीय शासन, जहाँ आर्थिक, सामाजिक, राजनीतिक अधिकार स्थानीय तहमा दिने हो भन्दा अनि त्योभन्दा लोकतन्त्र अनि बिचमा ल्याएर एउटा अर्को राजा के अरे भ्रष्टाचार गर्ने केन्द्र खडा गरेर, प्रदेश खडा गरेर लोकतन्त्र बाँच्न सक्दैन। यो लोकतन्त्रभित्र जनता खुसी हुन सक्दैनन्, त्यति हो, समृद्धि बन्न सक्दैन नेपाल।
हस् हस्, तपाईँहरूको अभियान सफल रहोस्, शुभेच्छा शुभकामना।
हस्, धन्यवाद तपाईँलाई।
हस्, समय उपलब्ध गराउनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद तपाईँ, धेरै धेरै धन्यवाद।
हस् दर्शकवृन्द, आज हामीसँग राष्ट्रिय प्रजातन्त्र पार्टीका महामन्त्री कुन्ती शाही हुनुहुन्थ्यो। उहाँसँगको संवादसँगै आजको लागि एपी टक टाइमको समय सकिएको छ। एपी वान हेर्दै गर्नुहोला। नमस्कार।
NIC Asia presents AP Talk Time. Title sponsor.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
Brought to you by विश्वास लिन्छौ, विश्वास दिन्छौ, प्रभु ब्याङ्क।